ल भोलि सङ्क्रान्ति, भोलिबाट असार लाग्छ।
सोह्र दिनमा दावाट
शनिबारको दिन, विकेन्डको दिन we are travelling from Lalitpur to Nayagaun.
family
Nayagaun जाने नयाँ बाटो, रमाइलो यात्रामा ट्राफिक पहिरो आइरहेको छ। बिहानको सबै लगभग 9 बजेको समय होला। बाटो पनि मस्त आनन्दको मौसम आइरहेको छ। बाटो नयाँ बाटो पनि हेर्न सरर रमाइलो छ।
आल्दो माइली आल्दो भाले भाले होइन, पोथी पोथी।
यहाँ मर्मत भएछ नि त कति होइन?
त्यो पिच भयो भने अचम्म भयो नि त नि।
हजुर
गुरुङ गाउँ माथिबाट आउने पिच भइसक्यो अरे अनि गुरुङको डन छ नि त्यहाँ, होमस्टेले गर्दा।
है अहिले
फेरि गरिब भएको क्या बाटो बन्दैछ भनेर अरू झन् गाडी चल्नु दिएको थियो।
मर्मत भयो क्या बाटो
मर्मत गाडी चल्नु चल्छ।
यत्रो बाटो बनाएपछि त भइगयो। क्या मुखै गरी आइदियो हो
बोकेबारी
पहाड
ढुङ्गा बोकेबारी
पहाडी जनजीवन जिउनलाई कष्टकर भए पनि
माथितिर होटलहरू रिसोर्टहरू
रमाइलो र बेसकै आनन्ददायक मौसम छ।
साक्षीपुरी
स्मुथ रोड, ट्राफिकको मुभमेन्ट कम्ती, वातावरण शान्त, सुन्दर, रमाइलो यात्रा। ट्राफिकको भेहिकलको कोलाहल पनि छैन। प्राकृतिक सौन्दर्यताले भरिपूर्ण हाम्रो नेपाल।
मात्र काठमाडौँबाट 20 किलोमिटर, 20 15 पनि। साक्षीपुरी दाजुभाइहरू दाउरा जात्रा आउँदै
दाउरा बर्खामा त नगर्ने, हिउँदमा हिउँद भन्नाले बर्खाले होला नि, बर्खा पानी आएको बेलामा।
हामी अहिले उयो बोर्ड देखाएको साक्षीपुरीमा आइपुग्यो।
ल साथीको आइपुग्यो
साक्षीपुरी पारिपट्टि मन्दिर माथि
कोरिया। हामी काठमाडौँ इन्द्रपुर नगरपालिका काभ्रेपुरा रिजोर्ट छ। धेरै पर्यटक, आन्तरिक पर्यटकहरू माथिको तलको
रेनबो ट्राउट माछा पाइन्छ।
माछा खानलाई आउने बनेको छ। जस्तै कुहिरो त्यस्तै घाम त्यस्तै परेको छ यहाँनिर। लाग्दाखेरि चटक्क गर्मी, सँगै चिसो हावा मस्त मस्त लाग्दाखेरि प्रकृतिमा।
पहिले पहिले हिँड्ने जाने बाटो यही हो।
पहिलाको हिँड्ने बाटो होइन,
माथि उकालो।
पहिलाको हिँड्ने बाटो। यो बाटो कोलाहल रहित सफा शुद्ध क्लिन बाटो। Welcome to Dubai. हाम्रो यात्रा हामी हाम्रो फार्म हाउस बाको घरमा दार्जिलिङ जाँदैछौँ।
रोहिणी रोहिणी खोला यो। पहिले पनि हामी घट्टा आउने खोला।
रोहिणी खोला होइन
यहाँ माथि घट्टा थियो कि रोहिणी खोला।
खोला।
विकास निर्माण काम भइरहेको छ।
यो बाटो नि बजेट पऱ्यो भने साँच्चै हो।
थिलिली जान्छ अरे माथि। यो गुरुङ गाउँ जाने बाटो।
देब्रे दाहिने गयो भने खस्रे गुरुङ गाउँ, अझै फेरि अर्को टाउको टावर पनि छ। यो चाहिँ फेरि उल्टातर्फ नै।
टावरबाट तल झर्दैछौँ।
दुईबाट तिन आइपुग्यो। रोहिणीबाट यो त्यहाँ
दुईबाट झरेर तिनमा बर्खाको सिजन लाग्नु लाग्यो भने सधैँ हामीलाई हरियाली हरियाली। ठ्याक्कै यो एउटा तल मलामी जग्गा आउनु लागेको छ। कस्तो मजाको आहा। यो चाहिँ एउटा रेस्टुरेन्ट दिएको ठाउँ आइपुग्यो। तल छ है अहिले। के देखियो रे? सिँगे देखियो नि त। सिँगे देखियो, पारी डोको देखिन्छ। बेल्जियम सल्लेबास तलको फल्छ।
के फल्छ र यो?
के फल्छ हो?
ए ड्याम खोला।
फल्छ। सिँगेको तामाङ गाउँ आइपुग्यो ल। तामाङ गाउँ पहाड। हजुर, त्यहाँ बाँडे यहाँ कति गरी भइसक्यो। खाँडे कल्सो आइपुग्यो। पानी नै खाइँदैछ।
न्याउ।
पानी।
तल्लो सिङ्गे जाने बाटो।
बाटो सबै पिच गरेर तयार गरेर छैन।
अँ।
त्यतिखेर बाटो यहाँ भएको थियो।
ए
साइड पनि बनाइकन बाटो चौडा गरेर साइड बनाएर अब लगभग पिचको तयारी गरिरहेको छ। नेपालीको लागि
करोडको गाडी पुरा हिँडेको।
करोड गाडी उता बेसी अब 10 किलोमिटर, 10 किलोमिटर दुईटा बेसी लगभग।
अनि।
7-8 किलोमिटर नगरकोट टावर हाइटबाट झरेको अलिकति अगाडि बढेर हामी फेरि कच्ची बाटो उकालोमा लाग्छौँ।
ल फेरि
सिङ्गेको बस्ती यो हाम्रो बस्ती खेतहरू फाँटहरू कस्तो राम्रो देखिरहेको छ। सिङ्गल लेनको फोटो हामी यहीँबाट सिङ्गल लेनको फोटो हाम्रो ब्लग देखेर साथीहरूलाई रमाइलो लागेको छ। आएर हामी ल्याएको हुन्छौँ, आइपुग्यौँ। यहाँबाट हामी कच्ची बाटो हाम्रो बाटो चाहिँ नगरकोट जाने बाटो हो। अब हामी चाहिँ बाटो अवस्था नहुने उकालो लाग्दैछौँ। कच्ची बाटो बाटो हेर्नु कस्तो छ।
अलि अलि अप्ठ्यारो छ भन्छ।
त्यो मान्छे भ्याएको त्यो अवस्था
ठुलो मान्छे भएको टोकिरहेको
नबरुन्जेल अहिले
।
त्यस्तो दिन रातै पानी बित्ने यहाँ त होइन उसके लिए।
पानी परेर
बल्लो यार देखाउनु त बल्लो कुन्ता बेसी
त्यही त।
कोट्याङ
कोट्याङ अनेकोट होइन, यता अनेकोट भयो।
पाँच नगरपालिका एक पारी हो।
ए
हावा कम थियो क्या अलि।
हो, हावा कम थियो क्या हो।
छैन बाख्राले मकै खायो सबै भन्छ कि
बाटो बस्नु पनि हिँड्नु। खेतमा धान बिउ आएछ त अब खेतमा धान
पहेँलो आएको आउँछ अनि ढिला गर्छ, ढिला गर्छ। तर देखा तिनजना खेत होइन नि यहाँ।
हजुर, हो।
पहेँलोको पनि खेत छ होइन, तिनजना थियो, एकदम सरी देखेको के छ र के छ र
परेको छ नि त राम्रो।
त्योभन्दा बढी पानी पऱ्यो कि।
धुलो बसेछ बढी।
घरै ल होला ल
खालि भित्र कुरा गर्नु
बाख्री घडी भन्नु त।
खाना
फाइनली भनेको आएको ए त आराम ल।
खानु खाना हो ल।
भनेको क्या
हजुर।
नलले पठाउ धन्न गरेको।
त्यही त, ए दाजु भाउजू।
सन्चै हो ल व्यस्त।
अल्टिमेटली लु बाको घर आइपुग्न गाह्रै गाह्रै छ त। खुट्टा किन चिलाएँ। उफ, ल मकै यत्रो भएछ, मकै यत्रो भएछ। आलु पखडा त छैन है, आलु पखडा छैन नि। ल ल हाम्रो बाको गाउँ घर आइपुग्यो, फार्म हाउस, फार्म हाउस। यो तलको चाहिँ हाम्रो बाको घर गोठ, बाको घर गोठ।
ल्याउ परेको घरमा।
त्यही त।
सिँढी भनेको त्यस्तो सिँढी रहेछ
ए ए अँ ठिकै छ, मान्छे हिँड्नलाई त
त्यो राम्रो हो नि।
सफा सुग्घर भयो। ल हाम्रो बाको दरबार आइपुग्यो है।
झाडी छ है सर्प
दरबार आइपुग्यो। सर यहाँबाट बस्ती भेट्नु मिल्छ। र बाको घर गोठ।
तारी मोटाएर कि ए यो तारी मोटाएर त राम्रै भयो। तारी तारी
रक्सी लिएर बोकेर आएको के मान्छे भला कृषि गरेर के रक्सी बोकेर आएको भन्दा पनि के हो ल्याएको त?
हजुर
त्यसै गरे नि। ल हाम्रो बा घर आइपुग्यो। ल बा अब भान्से होइन,
ल अनिखेरि ल हजुर
कति राम्रो रहेछ र नानी, कति राम्रो जन्मेको जन्मने
बाले भात पकाउँदै होला।
अँ अझ अर्को छोक्री बाँकी छ ल पसारा बाह्र बाँकी छोक्री
हेर्नु त अनुहार हेरौँ। हजुर हेर्नु न, यो कति राम्रो भएर आएको छ है।
यता यो भाइ गर्ने अब के गर्ने मान्छे कसले भन्छ
यो त सुन होला है यो त।
ल तारी रिसाएको हो, रिसाउँछ कि?
ल
ल है तारी।
तरकारी बनाएर आयो
ल अर्कै आइपुग्यो।
सन्चै हो।
अँ सन्चै छ।
ए यो के हो यो?
ए मान्छे त नदेखा त गोठमा।
हजुर।
यस्तो पालेको यो पाएको छ क्या बच्चा? के छ म्याउ?
के हो भगार सर्लाको हो? भगार भगार सर्ने कार्यक्रम।
पनि जे गरे पनि कृष्ण आफ्नो जन्मभूमि बिर्सनु हुँदैन,
त घरमा आइसक्यो त राख्नु के त्यसलाई हेरिराख्नु पर्छ।
देखाएको नि त।
हरे राम बिर्सनु हुँदैन भने जस्तो है।
ल
ल
बाको भजन सिद्धियो।
भजन जहाँ गए पनि जे गरे पनि कृष्ण आफ्नो जन्मभूमि बिर्सनु हुँदैन, कृष्णजी बिर्सनु हुँदैन।
त्यो तारी कि कति राम्रो भएको छ क्या त्यो
हजुर। अस्ति नै
तारी होइन तारीको छोरी।
तारी।
म राम्रो त अस्ति नै अब बिरामी भएर अहिले खाना पाइन्छ नि, कुँडो खान्छ, दाना खान्छ।
ल हाम्रो बाको घरमा भएको बगैँचा, बगैँचा आँप छ, केरा छ, आँप केरा, यता अम्बकको बोट अम्बा छ, तल सुन्तला घारी सुन्तलाको बोटहरू छन्, सुन्तलाका बोटहरू छन्। यतापट्टि चाहिँ आरुको बोट छ, आरुको बोट छ। ल बाको फार्म हाउस चाहिँ यस्तो छ, बाको फार्म हाउस। ल आरु अझै बाँकी छ कि क्या हो? ल गाइज आजलाई अहिलेलाई चाहिँ यतिकै विसर्जन गरौँ। हस्, धन्यवाद।